आज मुलुकको प्रमुख समस्या भनेकै विगतका वर्षहरूमा एलपी ग्यासको खपत 15 देखि 20% वृद्धि हुने गरेकोमा हाल आएर 4%मा खपत खुम्चिन पुगिसकेको छ। नेपालको कुल एलपी ग्यासको खपतको झन्डै 40% काठमाडौँ उपत्यका लगायत आसपासका स्थानहरूमा बिक्री हुने गर्दछ। त्यस्तै स्थानलाई बढीभन्दा बढी ऐन कानुन देखाएर उत्पादन र आपूर्ति नै असफल हुने गरी उद्योग धन्दा नै बन्द गर्ने प्रवृत्ति मौलाउँदै जाँदा उद्योग सञ्चालन गर्न नै असमर्थ रहेका छौँ। यस कार्यप्रति हामी घोर भर्सना साथै निन्दा गर्दछौँ। सरकारको स्थानीय प्रशासन र स्थानीय निकायहरूको नेपालमा उद्योग चल्न नै नदिने गुरु योजना हो कि भन्ने हाम्रो आशंका रहिआएको छ। मुनाफा लगायतका सम्पूर्ण मूल्य निर्धारण नियमन नेपाल सरकारको नेपाल आयल निगमले मात्र हेर्ने गर्दछ, हेर्छ। खर्च सरकारको आधिकारिक निकाय आयल निगमको बोर्डले तोक्ने गर्छ। त्यो पनि 6 वर्षसम्म पुनरावलोकन खर्च समायोजन नगरिदिँदा हामी उद्योगी साह्रै नै मार्कामा परेका छौँ। उद्योगको लगानी अन्तर्राष्ट्रिय मापदण्ड अनुसार भइरहेको अवस्थामा थप सेवा सुविधा प्रदान गर्नुको सट्टा उद्योगीहरूलाई हतोत्साहित गर्ने उद्देश्यका साथ कुनै नाममा होस् धादिङ जिल्ला लगायत मुलुकका केही स्थानहरूमा स्थानीय प्रशासनहरूबाट उद्योगीहरूलाई हतोत्साहित गरी उपभोक्तालाई दैनिक आपूर्तिमा असहज गर्नेसम्मको कार्य चौतर्फी ढङ्गबाट हुँदै आएको एलपी ग्यास उद्योगहरूमाथि हुँदै गरेको आक्रमणप्रति नेपाल एलपी ग्यास उद्योग सङ्घको गम्भीर ध्यानाकर्षण भएको छ। मित्रहरू, यसरी एकतर्फी ढङ्गबाट राज्यको तर्फबाट लगानीको संरक्षणको सट्टा निरुत्साहित गर्ने सरकारको रणनीति रहिरहेमा हामी उद्योग सञ्चालनलाई निरन्तरता दिन नसक्ने बेहोरा पनि तपाईँहरू मार्फत आम उपभोक्ता, सरकार, सरोकारवाला निकाय सबैमा यसै प्रेस भेटघाट मार्फत जानकारी दिन चाहन्छौँ। 30 गते बुधबारदेखि देशभरका 59 नै ग्यास उद्योगहरूले नेपाल आयल निगमबाट खरिद गरिने प्रोडक्ट डेलिभरी अर्डर PDO खरिद नगर्ने नगराउने। 81 फागुन 1 गते बिहिबारदेखि 81 फागुन 5 गते सोमबारसम्म सबै ग्यास उद्योगहरूले विरोधका कार्यक्रमहरूबारे स्थानीय सङ्घ संस्था, सञ्चार माध्यमहरू मार्फत र केन्द्रमा नेपाल एलपी ग्यास उद्योग सङ्घले प्रचार प्रसार र सरकारका सबै सरोकारवाला निकाय, राजनीतिक दल, उपभोक्तावादी सङ्घ संस्था, ग्यास विक्रेता सङ्घ सङ्गठन तथा अन्य पेट्रोलियम क्षेत्रका सङ्घ संस्था, सञ्चार माध्यम मार्फत आम उपभोक्ताहरूलाई जानकारी गराउने। 81 फागुन 6 गते मङ्गलबारदेखि भारतको इन्डियन आयलका नेपालका लागि लोड हुने एलपी ग्यासका ग्यास बुलेटहरू कुनै पनि लोड नगर्ने नगराउने। 81 साल फागुन 12 गते सोमबारदेखि नेपालका लागि लोड भएर आएका ग्यास बुलेटहरू कुनै पनि भन्सार नाकाबाट नछुटाउने, अर्थात् नेपाल नभित्र्याउने। 81 फागुन 18 गते आइतबारदेखि सबै नेपालका 59 ग्यास उद्योगहरू हाम्रा जायज मागहरू सम्बोधन नभएसम्म अनिश्चितकालको लागि बन्द गरिने, उद्योग बन्द गर्ने र बिक्री वितरण त ग्यासै हुँदैन, बन्द भइगयो। 81 फागुन 22 गते शनिबारदेखि देशभरका ग्यास विक्रेता डिपोहरूले सम्पूर्ण डिपोहरू बन्द गरिदिन अनुरोध गर्ने।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।